आउनुहोस् अब साँच्चीकै एडिट गरौँ, भिडियो एडिट गरौँ। भिडियो एडिट गर्नुभन्दा पहिला हामीले डिसाइड गर्नुपर्ने कुरा भनेको चाहिँ कुन चाहिँ सफ्टवेयरमा हामीले एडिट गर्ने भन्ने कुरा हो। स्पेसली जसले कहिले पनि भिडियो एडिट गर्नु भएको छैन उहाँहरूले डिसिजन गर्नुपर्छ। बजारमा थुप्रै किसिमका एडिटिङ सफ्टवेयरहरू छन्, तिनीहरूमध्ये नाम चलेको भनेको एडोबी प्रिमियर प्रो हो, जसको सब्सक्रिप्सन लिनुपर्छ, मन्थली पैसा तिर्नुपर्छ, $20-30 पर मन्थ कति तिर्नुपर्छ एउटा मात्रै लियो भने एन्टायर टुलहरू फोटोसप, इलस्ट्रेटर, आफ्टर इफेक्ट जस्तो एडोबीको सम्पूर्ण प्रडक्टहरू लिने हो भने त थुप्रै महँगो छ, $80-90 कति पर्छ। अनि अर्को अप्सन भनेको फाइनल कट प्रो। यदि तपाईँले एप्पलको कम्प्युटरहरू चलाउनुहुन्छ भने चाहिँ नि फाइनल कट प्रो आउँछ, अलिकति ट्रायल पनि पाइन्छ त्यसमा, त्यो एउटा अप्सन भयो। अर्को तेस्रो अप्सन भनेको चाहिँ नि ब्ल्याक म्याजिक डिजाइन भन्ने कम्पनीको डाभिन्सी रिजल्भ भन्ने सफ्टवेयर हो, जसलाई तपाईँले पेड भर्सन पनि लिन सक्नुहुन्छ, फ्री भर्सन पनि लिन सक्नुहुन्छ। पेड भर्जन लिनुभयो भने चाहिँ $295 एकचोटि पे गर्नुभयो भने इन्टायर सधैँभरिको लागि हुन्छ, मन्थली पैसा तिर्नु पर्दैन। फ्री भर्सन लिनुभयो भनेदेखि फ्रीमा डाउनलोड गर्न पाइन्छ, एउटा सानो रेजिस्ट्रेसन गर्नुपर्छ, त्यति गरिसकेपछि फ्रीमा डाउनलोड गरेर एडिट गर्न सकिन्छ। फ्री भर्सन र पेड भर्सनको बिचमा फरक भनेको अराउन्ड 10% फङ्सनालिटी मात्रै होला। डे टु डे एडिटिङ गर्नको लागि डाभिन्सी रिजल्भको फ्री भर्सनले काम गर्छ, स्पेसली सुरुवात यदि गर्ने हो, एटलिस्ट लर्न गर्ने हो भने चाहिँ। म युजुअली एडोबी प्रिमियर प्रोको मा एडिट गर्छु, आफ्टर इफेक्ट्सहरू चलाउँछौँ हामीहरू, हाम्रो टिमले चलाउँछ। यस्तै गरी एडोबीको प्रिमियर सुइटहरू नै हामी बढी युज गर्छौँ, तर डाभिन्सी रिजल्भ चाहिँ नि सित्तैमा पाइने भएको हुनाले र पढाउनको लागि तपाईँहरूलाई डाउनलोड गर्न सजिलो होस् भन्नको लागि मैले आजको क्लास चाहिँ नि डाभिन्सी रिजल्भ कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने र एउटा सानो भिडियो कसरी एडिट गर्ने भनेर देखाउँछु। Let's go. सबभन्दा पहिला डाभिन्सी रिजल्भ डाउनलोड गर्नको लागि यो एउटा पेजमा जानुपर्छ। डाभिन्सी रिजल्भकै ब्ल्याक म्याजिक डिजाइनको वेबसाइट छ। म यो लिङ्क चाहिँ तपाईँको यो भिडियोको कमेन्टमा राखिदिन्छु अथवा डेस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि एक्सेस गर्न सक्नुहुन्छ। यो वेबसाइटमा पुग्नु भएपछि DaVinci Resolve free download now भन्ने छ। अर्को अप्सन भनेको $295 किन्ने अप्सन छ, अहिले फ्री डाउनलोड गरौँ। अनि त्यसपछि यसले सोध्छ DaVinci Resolve 20, DaVinci Resolve Studio 20, यो चाहिँ पेड भर्सन हो, यो चाहिँ फ्री भर्सन हो। यसको चाहिँ विन्डोज x86 भन्ने अप्सन चुज गरौँ। अब यसले चाहिँ नाम डिटेलहरू माग्छ, नाममा चाहिँ आफ्नो नाम लेख्नु होला, मेरो नाम नलेख्नु होला। अनि इमेलमा चाहिँ आफ्नो इमेल राख्ने, फोन नम्बर राख्ने, अनि त्यसपछि कन्ट्री, अब तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ, यदि नेपालमा हुनुहुन्छ भने म अमेरिकामा छु, तर अहिले तपाईँको लागि यदि नेपालमा हुनुहुन्छ भने तपाईँहरूलाई सजिलो होस् भनेर यो राखिदिन्छु। स्ट्रिटको नाम चाहिँ अब केही जे छ स्ट्रिटको नाम होइन त्यो राख्ने। अब एकछिनलाई मानिलिउँ बङ्गलामुखी मार्ग, काठमाडौँ, स्टेट चाहिँ नि काठमाडौँ नै लेखौँ। त्यसपछि 44,100 यति राखौँ। रेजिस्टर एन्ड डाउनलोड भन्छ। अनि त्यसपछि यसले यहाँ डाउनलोड गर्न सुरु गर्छ। यो डाउनलोड गरिसकेपछि चाहिँ तपाईँको डाउनलोड अप्सन कहाँ गएर तपाईँले सेट गर्नुभएको छ त्यहाँ गएर त्यसलाई एक्सट्र्याक्ट गर्नुपर्छ। यो डाउनलोड हुँदै गर्दाखेरि चाहिँ नि तपाईँलाई अर्को एउटा कुरा म थोरै जानकारी दिन चाहन्छु। तपाईँले फ्रेम पर सेकेन्ड एफपिएसको भिडियो हेर्नुभयो कि हेर्नु भएन, फ्रेम भनेको के हो बुझ्नुभयो कि बुझ्नु भएन, यदि बुझ्नुभएको छैन भने त्यो भिडियो हेरेर आउनुहोला, किनभनेदेखि फ्रेम बुझ्नु भएन भनेदेखि यो भिडियो बुझ्न अलिकति गाह्रो हुन्छ। फ्रेम भनेको के हो, कतिवटा फ्रेम हुनसक्छ एउटा एक सेकेन्डको भिडियोमा, यो कुरा फन्डामेन्टल कुरा बुझ्नु जरुरी छ। अब डाउनलोडमा गएर यो जिप फाइल डाउनलोड भएको छ, यसलाई राइट क्लिक गरेर एक्सट्र्याक्ट गरौँ। एक्सट्र्याक्ट गरिसकेपछि यसले अनजिप गर्छ यसलाई। ओके, अनि अनजिप गरिसकेपछि यसलाई डबल क्लिक गरौँ। मैले चाहिँ यो डाउनलोड गरिसकेको छु। यसपछि प्रिटी मच सिम्पल नै छ त्यो स्टेपहरू, चाँडै नै हुन्छ। इन्स्टलेसन भइसकेपछि अनि त्यसपछि हामी भिडियो एडिट गर्न सुरु गर्छौँ है त। ल, अब इन्स्टल भएर सकिसकेपछि DaVinci Resolve first time open गरौँ अनि त्यसपछि प्रोजेक्ट बनाऊँ र भिडियो एडिटिङ गर्न सुरु गरौँ है त। जस्तो मैले तपाईँलाई भनेको थिएँ, मसँग स्टुडियो भर्जन छ, तपाईँको फ्री भर्जन भए पनि मैले चाहिँ नि यो भिडियो एडिटिङको लागि कभर गर्ने फङ्सनालिटीहरू चाहिँ फ्री भर्जन र स्टुडियो भर्जन दुइटै भर्जनको लागि उपयुक्त हुने र दुइटैमा उपलब्ध भएका फङ्सनालिटीहरू कभर गर्छु, त्यसकारण नडराउनु होला। यसपछि हामीले यहाँ गएर एउटा न्यू प्रोजेक्ट, यो स्क्रिन आउँछ, यो स्क्रिन आइसकेपछि न्यू प्रोजेक्ट गरौँ। न्यू प्रोजेक्ट गरिसकेपछि प्रोजेक्टको नाम दिउँ। प्रोजेक्टको नाम दाभिन्सी ट्युटोरियल भनौँ। चेन्ज लोकेसन, कुन ठाउँमा हामीले हाम्रो कम्प्युटरको कुन चाहिँ ड्राइभमा त्यो फाइल बनाउने, फोल्डर प्रोजेक्ट बनाउने भन्ने कुरा दाभिन्सी टेस्ट भन्ने फोल्डर बनायौँ। त्यो अलरेडी त्यहाँ बनिसकेको रहेछ, मैले बनाएको रहेछु। हो, त्यो दाभिन्सी टेस्टभित्र गएर बनाइदिएँ। क्रिएट गरौँ। क्रिएट गरिसकेपछि यो जुन स्क्रिन आउँछ यो चाहिँ दाभिन्सी रिजल्भको मेन स्क्रिन हो। सबभन्दा पहिला यो स्क्रिन आउने बित्तिकै तपाईँले जानुपर्ने ठाउँ भनेको यो सेटिङ्सको ठाउँ हो। यो सेटिङ्समा गएर कुन फ्रेममा हो, यतिखेर यहाँ रेजोल्युसन र फ्रेमको कुरा आउँछ। रेजोल्युसन कति रेजोल्युसनको बनाउने, होरिजोन्टल रेजोल्युसनको भिडियो बनाउने कि भर्टिकल रेजोल्युसनको भिडियो बनाउने कि तपाईँको भिडियोको फ्रेम पर सेकेन्ड कति छ त्यो कुराको इन्डिकेसन यहाँ हुन्छ। त्यो कुरालाई चाहिँ हामीले यहाँ सेटिङमा राख्नुपर्छ। यतिखेर 1920 बाई 1080 HD को रेजोल्युसनमा टाइमलाइनको फ्रेम रेट चाहिँ म 59.94 फ्रेम पर सेकेन्डमा गएर अनि त्यो सेटिङ गर्छु। अरू नर्मल्ली अरू सेटिङहरू जस्ताको तस्तै राखेर सेभ गर्छु। तपाईँहरूको क्यामेराले जुन फ्रेम पर सेकेन्डमा खिच्या हुन्छ त्यही अनुसार चेन्ज गर्न सकिन्छ है। अब त्यसपछि फोल्डरमा जाउँ कम्प्युटरको। दाभिन्सी टेस्टभित्र मैले केही भिडियोहरू राखेको छु, अडियो राखेको छु। यहाँ यी सबैलाई सिलेक्ट गर्छु, ड्र्याग गरेर ल्याएर दाभिन्सी रिजल्भको यो यहाँनिर यो मिडिया पुल भन्ने स्क्रिन छ, एउटा पोर्सन छ, त्यहाँ लगेर राख्छु। यसले अझै पनि के भन्यो भनेदेखि तेरो भिडियोको फ्रेम रेट र मेरो प्रोजेक्ट सेटिङको फ्रेम रेट चाहिँ फरक छ, चेन्ज गरौँ भनेर सोध्यो। मैले हुन्छ भनिदिन्छु है। ल भयो। अब यहाँ आएको जुन यो स्क्रिन छ, यो स्क्रिनलाई एकचोटि सरसर्ती बुझौँ। हामीसँग यहाँ ट्याबहरू छ। मिडिया ट्याब भनेको चाहिँ यहाँ चाहिँ हामीले हाम्रो कम्प्युटरबाट इम्पोर्ट गरेका मिडियाहरू, फोटो, भिडियो, अडियो, ग्राफिक्स होइन, एनिमेसनहरू यो पोर्सनमा हामीले राख्न सक्छौँ। कट भनेको एउटा यस्तो लेआउट हो जुन लेआउटमा चाहिँ सिम्पल खालको एडिट गर्न पर्यो भने यो लेआउटमा गर्न सकिन्छ। एडिट भनेको अर्को लेआउट हो जहाँ चाहिँ मेजोरिटी अफ the editing काम गर्छ। एडिट हामीले सामान्यतया एडिट गर्दाखेरि चाहिँ सबै एडिट भन्ने त्यो जुन ट्याब छ त्यो ओपन गरेर त्यहीँ एडिट गर्दाखेरि हुन्छ। त्यसपछि अर्को ट्याब छ फ्युजन, कलर, फेयरलाइट। फ्युजन भनेको इफेक्टहरूको ट्याब हो, अनि कलर भनेको कलर करेक्सन, कलरको ग्रेडिङहरू गर्ने काम चाहिँ कलर ट्याबमा गएर गर्न सकिन्छ। फेयरलाइट भनेको अडियोहरू इन्हान्स गर्ने, बनाउने, मोडिफिकेसन गर्ने, त्यस्तो काम चाहिँ फेयरलाइट ट्याबमा गर्न सकिन्छ। त्यसपछि लास्टकोमा चाहिँ डेलिभर भन्ने ट्याब छ। डेलिभर ट्याबमा गएर चाहिँ तपाईँले बनाउनु भएको, एडिट गर्नुभएको फाइनल भिडियोलाई चाहिँ नि अब एक्सपोर्ट गरेर मुभीको फर्मेटमा त्यसलाई रेन्डर गर्न सकिन्छ। रेन्डर भन्ने शब्द चाहिँ एडिटिङमा एकदमै धेरै युज हुन्छ र रेन्डरिङ गर्ने भनेको के हो भने हामीले एडिट गर्दै गर्दाखेरि सफ्टवेयरले जुन इफेक्टहरू हामीले त्यहाँ राखेका छौँ त्यो इफेक्टहरू यस्तो हुन्छ भनेर देखाएको हुन्छ, तर कतिपय इफेक्टहरू चाहिँ वास्तवमै त्यसमा एक्जिक्युट गरिसकेको हुँदैन। भनेपछि लास्टमा किनभनेदेखि त्यो इफेक्ट त्यहाँ हाल्दाखेरि त्यो प्ले रेजोल्युसन चाहिँ कम भएर जान्छ, प्ले गर्न अलिकति गाह्रो पनि हुन्छ, टाइम पनि लाग्छ भनेर उनीहरूले चतुर्याइपूर्वक चाहिँ नि तपाईँलाई यस्तो हुन्छ भनेर देखाएको हुन्छ, तर एक्चुअल त्यो एक्जिक्युसन चाहिँ लास्टमा रेन्डरिङमा गर्छ। त्यो मुभी एक्सपोर्ट गर्दाखेरि, भिडियो एक्सपोर्ट गर्दाखेरि त्यो त्यहाँ त्यतिखेर त्यो के भन्छ अरे अप्लाई हुन्छ है। अब हामी सुरुवात गरौँ एडिट भन्ने ट्याबबाट। एडिट भन्ने ट्याबमा गइसकेपछि जस्तो यहाँ मिडिया पुलमा भएका जति पनि भिडियोहरू छन् ती भिडियोहरूलाई यसरी हभर अराउन्ड गर्नुभयो भने यहाँनिर देखिन्छ। यसलाई च्याप्प समातेर तल ल्याउन सक्नुहुन्छ, टाइमलाइनमा आएर बस्छ। यो प्ले हेडलाई तलमाथि गर्न सक्नुहुन्छ। यसलाई अहिले मैले डिलिट गरिदिएँ। अर्को कुरा भनेको चाहिँ तपाईँले यो भिडियोलाई गएर डबल क्लिक गर्नुभयो भने यहीँ आएर बस्छ। बसिसकेपछि यहाँ प्ले हेड छ। यो प्ले हेडले तपाईँको कहाँनिरबाट तपाईँलाई त्यो भिडियो चाहिएको छ त्यो भिडियो टक्क यहाँनिर लगेर राख्ने र किबोर्डमा आई थिच्ने, किबोर्डमा आई थिच्ने, आई भनेको इन, त्यो भिडियोको त्यो पोइन्टबाट इन गरेर अनि कहाँसम्म पुर्याउने हो त्यहाँ पुर्याएर अनि ओ गर्ने, ओ भनेको आउट। इन र आउट गरिसकेपछि अब मैले भिडियो तान्दाखेरि त्यो भिडियो मैले इन गरेको पोर्सनदेखि आउट गरेको पोर्सनसम्मको मात्रै भिडियो टाइमलाइनमा आउँछ। त्यसले गर्दाखेरि एडिटिङ गर्न छिटो छिटो छरितो र सजिलो हुन्छ है। त्यसपछि गएर मसँग एउटा अडियो छ। अडियो यसरी च्याप्प ल्याएर अडियोको टाइमलाइनमा तानेर राख्छु। यसलाई अलिकति ठुलो बनाउँछु र यो टाइमलाइनको स्क्रिनलाई चाहिँ अलिकति सानो ठुलो बनाउनको लागि यो अल्टर थिच्ने है, अल्टर यहाँ थिच्ने अनि यो घुर्रा घुमाउने। हेर्नु त, ए अल्टर र घुर्रा घुमाएपछि यो टाइमलाइन सानो र ठुलो हुन्छ, आफूलाई काम गर्न सजिलो हुन्छ है। अब यो अडियो एकचोटि सुनौ। मलाई चाहिँ यो अडियोको यहाँनेरिको पोर्सनबाट राख्न मन छ। यहाँनिर लिएर गएर यो प्ले हेडलाई राख्छु र यो अडियो बाँकी अगाडिको अडियोलाई काटिदिन्छु। काट्नको लागि मसँग यो ब्लेड टुल छ यहाँनिर, यसलाई क्लिक गरेर यहाँ माउसले लिएर गएर काट्न नि सकिन्छ। कन्ट्रोल जेड गरेर यसलाई नकाटौँ, यसलाई सिलेक्सन टुल अप्सन छ, यसैलाई सिलेक्ट गरौँ। अहिले म के गर्छु भने किबोर्डको सर्टकटले गर्छु, यहाँनिर लैजाउँ अनि यो प्ले हेडलाई यहाँ राखौँ अनि त्यसपछि यसलाई कन्ट्रोल बी, कन्ट्रोल बी, बी भनेको ब्लेड, कन्ट्रोल बी भनेको किबोर्डको सर्टकट है। अनि उता चाहिँ नि प्रिमियर प्रोमा चाहिँ कन्ट्रोल के हुन्छ, कन्ट्रोल केले काट्ने काम गर्छ। अब यो अगाडिको भिडियोलाई डिलिट गरिदिन्छु, सरी अडियोलाई डिलिट गरिदिन्छु। यो अडियो यहाँ आएर बस्यो है। अब यति अडियोको लागि कति छ मसँग भने थुप्रै छ। अझ यहाँनिरबाट गरौँ है, छोटो बनाउँ न, छोटो बनाउँ। किबोर्डको स्पेस बारले एकचोटि थिच्यो भने प्ले हुन्छ, पज हुन्छ, प्ले पज प्ले पज है, बुझ्नुहोस् है। हो, अब यहाँनिरबाट चाहिँ नि म भिडियोलाई अडियो पनि भिडियो पनि स्टार्ट गर्न चाहन्छु। यसलाई कन्ट्रोल बी गरौँ, अगाडिको पोर्सनलाई फ्याँकिदिउँ। अब यति अडियोको लागि भिडियोहरू ल्याएर राखौँ। सबभन्दा पहिलो भिडियो, यसलाई डबल क्लिक गरेँ मैले, यहाँनिर प्ले हेड घुमाएँ, यहाँनिरबाट आई गरेँ, यति घुमेको यहाँसम्म ओ गरेँ, त्यसपछि च्याप्प समातेर यहाँ ल्याएर राखेँ है। हो, अब यहाँनिरबाट अलिकति बिट चेन्ज भएको छ, म्युजिक चेन्ज भएको छ। यो भिडियोलाई कन्ट्रोल बी गरौँ, बाँकीलाई फ्याँकिदिउँ अनि त्यस पछाडि कन्ट्रोल बी गरिसकेपछि त्यसलाई फ्याँकिसकेपछि यसलाई अर्को भिडियो ल्याएर यहाँ राखौँ। ओके, यसो गरौँ, यसलाई पनि डबल क्लिक गरौँ। डबल क्लिक गरेपछि कहाँनिरबाट भिडियो राख्ने, यो यहाँबाट भिडियो राख्छु, आई गरौँ अनि यहाँनिर गएर ओ गरौँ, इन र आउट गरौँ अनि त्यस पछाडि यो भिडियोलाई ल्याएर यहाँबाट राखिदिउँ। अब अलिकति टाइमलाइनलाई सानो बनाऊँ। अब त्यसपछि अर्को भिडियो ल्याएर राखौँ। अर्को भिडियो के राखौँ भने यो है, यो फेरि डबल क्लिक गरौँ, डबल क्लिक गरौँ अनि त्यसपछि प्ले हेड लिएर गएर कहाँनिरबाट राख्न मन छ हो यहाँनिरबाट आई गरौँ। त्यसपछि यस्तो भयो, यहाँनिरबाट आई गरौँ अनि यतितिर गएर ओ गरौँ र यसलाई ल्याएर यहाँ राखौँ है। अनि यसलाई टक्क लाएर यहाँ जोडिदिउँ। हो, यो जोड्नको लागि चाहिँ यहाँ एउटा गजबको चिज पाइन्छ, यहाँ स्न्यापिङ टुल भन्ने छ। यसलाई क्लिक गऱ्यो भने चाहिँ तपाईँ यहाँ लानुभयो भने यहाँ यसो ब्रेक भएको जस्तो हुन्छ कि यो सर्टहरू, सो that तपाईँको एउटा सर्ट र अर्को सर्ट ओभरल्याप पनि हुँदैन। अनि प्लस त्यहाँ चाहिँ नि बिचमा खाली हुने चान्सेस, कालो आउने चान्सेस पनि हुँदैन। त्यसपछि अर्को भिडियो डबल क्लिक गरौँ, मलाई अर्को यहाँदेखि यहाँसम्म, अब इन यहाँदेखि आउट गरौँ अनि यहाँबाट ल्याएर यसरी राखौँ। त्यसपछि यो फेरि ड्र्याग गर्छु अनि त्यसपछि पाटन दरबार स्क्वायरको यो भिडियो इन गरौँ, यहाँ गएर आउट गरौँ र यसलाई ल्याएर यहाँ राखौँ। अब हेरौँ है त प्ले गरेर। ओके, यति गरिसकेपछि अब त्यो अडियो पनि भयो, भिडियो पनि भयो। अब यसमा गर्न पर्ने ठाउँहरू, गर्न पर्ने कुराहरू र गर्न सकिने कुराहरू थुप्रै थुप्रै कुराहरू छन्। जस्तो अब यसमा चाहिँ नि ट्याक्कै बिटमा भन्दा ट्याक्कै बिटमा काट्ने भिडियोलाई कि बिटभन्दा केही अगाडि पछाडि काट्ने कि कस्तो इफेक्ट आउँछ हैन, अडियोको इफेक्ट अनुसार हो, त्यसमा हामीले पुरै एउटा क्लास गर्न सकिन्छ। त्यसपछि गएर भिडियोको ट्रान्जिसनहरू हुन्छ, एउटा भिडियोबाट अर्को भिडियोको चेन्ज हुँदाखेरि बिचमा के इफेक्ट राख्ने त्यसलाई ट्रान्जिसन भन्छ, एउटाबाट अर्कोमा मुभ हुनेलाई ट्रान्जिसन भन्छन्। त्यस्ता थुप्रै ट्रान्जिसन इफेक्टहरू हुन्छन्, त्यो राख्न सकिन्छ। त्यसपछि त्यसमा टेक्स्टहरू राख्न सकिन्छ, ग्राफिकहरू राख्न सकिन्छ, लेख्न सकिन्छ, भोइस ओभर गर्न सकिन्छ, मान्छे बोल्न सकिन्छ, आफू उपस्थित हुन सकिन्छ हैन। त्यहाँ त 1,00,121 थरी अप्सनहरू हुन्छन् हैन। भिडियो एडिटिङ भास्ट छ। आजको लागि तपाईहरुलाई म ओभरवेल्म गर्न चाहन्न, किनभनेदेखि एकैचोटि सबै कुरा बतायो भने भर्खर सिक्न खोज्दै हुनुहुन्छ, भर्खर स्टार्ट गर्दै हुनुहुन्छ, योभन्दा बढी बताउँदाखेरि सबै कुराहरू सम्झिन गाह्रो हुनसक्छ। आज यतिमा स्टप गरौँ। यति कुरा चाहिँ नि तपाईँले डाभिन्सी रिजल्भ डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस्, कुनै फाइल तान्नुहोस्, कुनै म्युजिक तान्नुहोस् र त्यसलाई एडिट गरेर हेर्नुहोस् कहाँसम्म पुग्नुहुन्छ। रेपिटिसन is the key. तपाईँले गरेको गरे गर्नु पर्यो। केही सर्टकटहरू मैले बताएको छु, केही अप्सनहरू बताएको छु, त्यही अनुसार गर्नुहोस्। केही समस्या पर्यो भने कमेन्ट गर्नुहोस् अनि फेरि अर्को भिडियोमा बताउँला। म तपाईँलाई कम्प्लिट भिडियो एडिटर बनाएरै छाड्छु। तपाईँको कमिटमेन्ट भनेको तपाईँले भनेअनुसार गर्नुपर्छ। अलिकति टाइम लिउँ, एक दिनमा भिडियो एडिटर बनिन्न, दुई दिनमा बनिन्न, तिन दिनमा पनि बनिन्न, चाँडै बनिन्न, यसलाई चाहिँ टाइम लाग्छ। म तपाईँलाई सिकाउँदै जान्छु, पेसिएन्टली धैर्यतापूर्वक तपाईँलाई राम्रो भिडियो एडिटर बनाएर छोड्छु म, यदि तपाईँले कन्टिन्यू गरिरहनु भयो भनेदेखि है त। ल, अब नेक्स्ट भिडियोमा तपाईँ के सिक्न चाहनुहुन्छ? मोस्ट प्रोबेबली हामी चाहिँ नि नेक्स्ट भिडियोमा अडोबीको प्रिमियर प्रोमा यस्तै चिजहरू कसरी गर्न सकिन्छ भनेर सिक्ने, त्यो भिडियो बनाउने मेरो इच्छा छ। तपाईँहरूको अरू केही इच्छा छ, तपाईँहरूलाई जान्न मन लागेको केही कुरा छ भने मलाई कमेन्ट गरिदिनुहोस्, त्यही अनुसार हामी स्ट्राटेजी चेन्ज गर्न सक्छौँ। आजको लागि यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। Happy editing.